नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। बागमती टेलिभिजन तथा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौँ। सनातन हिन्दू धर्मभित्रका विविध पक्षलाई केलाउँदै आइरहेका छौँ। धर्मभित्रका विकृति, विसङ्गति, त्यसैगरी धर्मले भन्न खोजिरहेको एकताको सन्देश कहाँनिर पुग्यो? एकता भन्ने बित्तिकै हामीले सम्पूर्ण ॐकार परिवार, वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत लगायतका परिवारलाई सम्झने गर्छौँ। के यतिखेर सनातन धर्मभित्र यस्तै एकताको आवश्यकता भन्दा यसलाई कसरी तोड्न सकिन्छ भनेर अहोरात्र खट्नेहरू पनि देखिन्छन्। धर्मलाई एक किसिमले विकृत बनाइएको छ, धर्ममाथि विसङ्गति आएको छ, धर्मलाई विभिन्न नैतिक आचरणमा ह्रास देखाउने कार्यहरू हुँदै आइरहेको छ। यी कुराहरूलाई पनि कसरी गइरहेको छ, यिनै सन्दर्भको विषयमा पनि आज हामी चर्चा र परिचर्चा गर्ने प्रयास गर्नेछौँ। धर्म, संस्कृति र संस्कार हाम्रो मूलत एउटा धारण गर्ने शब्द मात्र होइन, यो जीवन्त परि हो, जीवन्त परिभाषाभित्र पर्छ। धर्मले हामीलाई नैतिकता सिकाउँछ, सदाचार सिकाउँछ, माया, प्रेम, सद्भाव आदि सम्पूर्ण कर्मयोग्य कार्यहरू सिकाउँछ। धर्म एउटा यस्तो चिज हो, हामीले धारण गरेको चिजले हिजो हामीलाई पुर्खाले छोडेर गएको अत्यन्त महत्त्वपूर्ण कार्य पनि मान्न सकिन्छ र हामीले भोलिका पुस्ताहरू अथवा हाम्रा सन्ततिहरूलाई पनि हामीले धर्म संस्कृति प्रतिको मोह र हामीले त्यो धर्म संस्कृतिले देखाएको नैतिकता, सदाचार अनि हामीले औँलाइरहेको बाटो अथवा हाम्रो गन्तव्य यो हो, हामीले यसरी जानुपर्छ भन्ने कुरा पनि हामीले दर्शाउन सक्नुपर्छ। धर्ममा यिनै परिभाषाको खोजी पनि आजको आवश्यकता हो। धर्म यतिखेर सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय भनेको धर्मले हिंसा होइन, परहिंसा होइन, सबभन्दा पहिला परम धर्म। जसरी भगवान गौतम बुद्धले भन्नुभएको थियो, सङ्घम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि भनेर हामी जसरी पुज्छौँ, यी कुराले पनि के दर्शिन्छ भन्दा धर्म हामी भित्रको एउटा सबैभन्दा महत्त्वपूर्ण पाठ हो। भगवान बुद्धले भन्नुभएको छ, भगवान बुद्ध एउटा राजकुल घरानामा जन्मेर राजकुमारले किन शान्तिको खोजीमा आफ्नो ती सबै राजपटहरू त्यागेर शान्तिको खोजीमा हिँड्नुभयो, त्यही मार्ग आज भगवान गौतम बुद्धको रूपमा प्रख्यात हुनुहुन्छ। बुद्ध दर्शन नै आज धर्म बनेको छ। तर यो धर्मभित्र आज विभिन्न तन्त्र कुराहरू पनि उठेका छन्। बुद्ध धर्म भन्ने बित्तिकै हिन्दू धर्मको विपक्षमा हो, हिन्दू धर्मसँग बुद्ध धर्मको कुनै सम्बन्ध हुँदैन भन्ने पनि चर्चा चलाइन्छ। तर गौतम बुद्ध शाक्य मुनिका रूपमा उहाँको जन्म भएको थियो। उहाँ शाक्य कुलमा जन्मिनु भएको थियो। उहाँका पितामाता र उहाँको पुर्खाले पनि हिन्दू धर्म नै गर्नुभएको थियो। त्यसैले बुद्ध अर्थात् शान्तिका प्रतीक, अर्थात् गौतम बुद्धले अहिंसा परम धर्म, साँच्चै त्यो धर्मलाई अङ्गीकार गर्दै उहाँले दिनुभएको दर्शन आज धर्मको रूपमा संसारभर करोडौँ करोडले ग्रहण गर्नुभएको छ। त्यसैले त पश्चिममा मात्र होइन, पूर्वीय मात्र होइन, आज एसियाली मात्र होइन, विश्वभरका तमाम शान्तिप्रिय नेपालीसँगै विश्वका अनेकौँ राष्ट्रमा छरिएर रहेका अनेकौँ देशमा बस्नुहुने अनेकौँ नागरिकहरूले पनि बुद्ध धर्मको रूपमा ग्रहण गर्नुभएको छ। के बुद्ध साँच्चै हिन्दूका कुलमा थिएनन् त? के बुद्धले कस्ता किसिमका तन्त्र साधनाका कुराहरू पनि थिए? ब्राह्मण कुलमा जन्मनुभएका एउटा यस्ता व्यक्तित्व हुनुहुन्छ जसलाई हामीले यसभन्दा अगाडि अम्बिका ढकाल अर्थात् ज्योतिषको रूपमा चाहिँ आज लामा पोसाकमा हुनुहुन्छ, तर उहाँ आज लामाको रूपमा हुनुहुन्छ। के उहाँले अब हिन्दू धर्म त्यागेर उहाँ बुद्धिस्ट हुनुभएको? पक्कै पनि होइन, किनकि हिन्दूभित्र वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत आदि सबै हुनुहुन्छ। त्यसलाई ॐकार परिवार भनिन्छ। आज उहाँ भिन्न रूपमा हुनुहुन्छ, तर उहाँले अङ्गीकार गर्नुभएको यो साधनाको कुन रूप हो, यिनै विषयमा कुराकानी गर्नका लागि अम्बिका ढकालजी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरुवार, आराम हुनुहुन्छ?
नमस्ते। ओम मणिपेम एकदम राम्रो छ,
आज मणिपेमा हुँ भनेर सम्मान गरौँ कि
एकदम एकदम सरल होइन।
आज ॐकार दर्शन भनौँ, के भनौँ?
यस्तो छ, हाम्रो अलिकति धारण गर्ने कुरो धर्म नै, धारण गर्ने नै धर्म हो भन्नुभयो अघि हजुरले आफूले। यो के छ भनेदेखि हामीले म चाहिँ खास किन यो अलिकति बुद्धिज्ममा नजिक भएँ भन्दाखेरि मेरो आफ्नो उसमा चाहिँ यो साधनाको क्रममा खोज्दै जाँदाखेरि मभित्र धेरै अशान्तिहरू, धेरै मैलाहरू रहेछ कि आफैभित्र। त्यो कुराहरूलाई चाहिँ मैले वास्तवमा जबसम्म म भित्रको अशान्तिलाई मैले फाल्दिनँ, जबसम्म मैले निकाल्दिनँ, शान्ति भन्ने चिज मैले पाउँदिनँ, ल्याउनै सक्दिनँ। मैले पहिला शान्ति ल्याउनको लागि अशान्तिलाई हटाउनु पर्यो। मेरो शरीरबाट, मेरो मनबाट, मेरो जुन विकारको रूपमा मेरो विकसित भएर जन्मेदेखि अहिलेसम्म बसेको थियो त्यो चिजलाई निकालेर खाली गरेर शान्ति खोज्ने क्रममा चाहिँ मैले एउटा बुद्धिज्मको एउटा लामा फेरा भन्ने एउटा कोर्स नै हुन्छ त्यो एउटा, त्यो जुन वर्षौँ लगाएर यो आनीहरू होइन गुम्बामा बसेर गर्ने जुन बौद्धिक उसमा परम्परामा छ, त्यही परम्परा अन्तर्गत हामीले चाहिँ एकजना हाम्रो गुरु हुनुहुन्छ, एकदम श्रद्धेय गुरु हुनुहुन्छ हाम्रो दीपक सुवेदी, जो उहाँ चाहिँ नेपाली नै हो उहाँ होइन, गोर्खामा ऊ हुनुभएको, उहाँले चाहिँ हामीलाई दीक्षित बनाएर यो क्षेत्रमा, यो क्षेत्रको बारेमा, यो बुद्धिज्मको बारेमा, तन्त्रको बारेमा उहाँले नै हामीलाई चाहिँ दीक्षा दिनुभएको हो। र यो मैले बुझ्दै जाने क्रममा चाहिँ के मलाई लाग्यो भनेदेखि मैले अघि भने जस्तै अशान्तिलाई फाल्दै जाँदाखेरि शान्ति खोज्दै, जसरी हाम्रो नेपालमा चाहिँ सगरमाथा सत्य हो होइन, सगरमाथा छ नि त होइन, त्यसै गरी बुद्ध पनि सत्य हो कि संसारभरि शान्तिको सन्देश फैलाउने बुद्धको देश अहिले नेपालमा चाहिँ हामी अहिले छौँ नि त होइन। यो भनेको तन्त्रभूमि पनि मानिन्छ। सनातन, हिन्दू सनातनदेखि लिएर सबै कुराहरू, धर्महरू आफू आफ्नै रूपमा स्थापित भएर बसेका छन्, मिलेर बसेका छन्। यहाँ बाहिरबाट चाहिँ आफ्नो स्वार्थ पुरा गर्नको लागि विभिन्न चाहिँ हाम्रो समुदायमा भिडाउने गरी होइन, विभिन्न चाहिँ आक्रमण गर्ने गरी समुदाय समुदाय बिच चाहिँ एउटा असन्तोष पैदा हुने गरी जुन पछिल्लो समयमा आएर फैलाउने काम गरिएको छ, वास्तवमा यो चाहिँ यसले चाहिँ झन् अशान्त बनाइदिएको छ कि हाम्रो समाजलाई। र बुझाइ पनि अलिकति कस्तो छ भनेदेखि बुझाइ पनि गलत नजरले हेर्ने, गलत व्याख्या गर्ने होइन। अब यो कस्तो हुँदो रहेछ भनेदेखि अब हामी साँच्चै शान्ति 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 भनेर खोज्दै जाँदाखेरि हामीले जब आँखा चिम्लिन्छौँ, हामीले चाहिँ या त शिवमा पुग्छौँ या त बुद्धमा पुग्छौँ है। शिवतत्व धारण गरेर हामीले चाहिँ एउटा ध्यानको माध्यमबाट या त हामी गर्दै जाने, आँखा चिम्लेर जाने भने हामीले शिवतत्व र बुद्ध तत्त्वलाई हामीले त्यहाँनिर भेट्छौँ। शिवतत्व भनेको जो आँखै खोल्नु न उहाँ चाहिँ भित्र आन्तरिक कुरा शक्ति भयो। र बुद्धमा पनि के छ भन्दा अशान्ति भन्ने त छैन, बुद्ध भनेकै शान्ति हो। अब हाम्रो यो अब जुन हामीले यो लामा फेरा भन्ने तन्त्र छ, यसबाट चाहिँ हजुरको कस्तो हुन्छ भने फेरि यो एउटा उपचार पद्धति हो खास, जस्तो बिरामीहरूलाई उपचार गर्ने पद्धति। र यसमा चाहिँ के छ भनेदेखि चाहिँ एउटा क्यान्सर लागेको अथवा यो शरीरमा हामीले विभिन्न खालको ठाउँहरूमा पार्टहरूमा चाहिँ एउटा पीडा बोकेर हिँडेका छौँ नि त, दुखाइ के, शारीरिक रूपले दुखाइ, मानसिक रूपले दुखाइ होइन, थट विचारको रूपले दुखाइ, यो दुखाइ हो कि अरूको हामीले दुःख हेर्नु भनेको दुःख पाउनु हो कि होइन। अब त्यो दुःख, त्यो विकारहरूबाट मुक्ति पाउन त आफू स्वस्थ हुनु पर्यो, आफू स्वच्छ हुनु पर्यो। र त्यस्ता खालका दुखी, त्यस्ता खालका चाहिँ ऊहरूलाई चाहिँ सेवा गर्ने क्रममा गर्ने चाहिँ एउटा सिलसिलामा चाहिँ म चाहिँ यो प्लेटफर्ममा पुगेको। र जस्तो मलाई चाहिँ के लाग्छ भने म एउटा हिन्दू नै कुलमा जन्मेको हो, एउटा म अहिले पनि धारण मेरो त्यही हिन्दू नै हो होइन। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामी जब यो अवस्थामा जानुपर्छ भने हामीले तन्त्रको उसमा आउँदाखेरि कहिले बुद्धिज्म, कहिले चाहिँ यो उसको जुन हाम्रो सनातनी परम्परा छ, कहिले अब हामीले त
निश्चय नै तपाईँले भने जस्तै यो जस्तो पोसाक होइन, हामी वैदिक हौँ होइन, हामी आर्य अझ होइन, आर्य समाजलाई पनि महत्त्व राख्छौँ होइन।
हजुर एकदम, हजुर एकदम एकदम आर्य समाजमा हजुर हजुर
यहाँ निश्चयले तागाधारी हुनुहुन्छ, जनै फेर्नुभयो होइन, यहाँले विधिपूर्वक आउनुभएको छ।
अस्ति जानै परेन, जानै पऱ्यो
यो हिसाबले आइपुग्दा एउटा वैदिक, एउटा बुद्धिस्ट अथवा बौद्ध, जैन, सिख, बोन, किराँत होइन, जे भने पनि हामी ओमलाई मान्छौँ होइन।
हजुर हजुर ओमकारमा छ, ओमकार परिवारभित्र पर्छ
ओम गर्दा जुन शान्ति मिल्छ, त्यसैले बुद्धसँग पनि त्यही कुरो छ होइन।
हजुर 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 त्यही कुरा छ, त्यहीँबाटै शान्ति भेटेको भने हजुर
भगवान् श्री बुद्धले मान्छेको मृत्यु पछाडि कहाँ पुग्छन्, मान्छेले शान्ति कहाँ कहाँ पाइन्छ होइन, त्यही खोजीमा एउटा राजकुलमा जन्मेको पुत्र होइन, राजकुमार जसले शान्तिको खोजीमा हिँड्नुभयो, पछि उहाँका अनुयायीहरूलाई यसको प्रकाश पार्देऊ भन्दा आज धर्मको रूपमा ग्रहण भयो।
हजुर
त्यहाँभित्र पनि तन्त्र थियो, त्यहाँभित्र पनि साधना थियो, त्यही साधनाको खोजीमा हुनुहुन्छ अथवा त्यहाँभित्रको के छ, यहाँलाई चाहिँ के लाग्छ?
एकदम यस्तो छ। त्यहाँ स्पष्ट मैले देखेको चाहिँ के हुन्छ भने जस्तो अरूलाई सकेर आफू बन्ने कि आफू सकेर अरूलाई बनाउने भन्ने कुरा हो कि। अरूलाई जस्तो हामीले चाहिँ आफू सकिएर अरूलाई बनाउने भन्दाखेरि बुद्धको त धेरै ऊहरू छ नि त होइन। यो रातो लुगा, यस्तै लुगा किन बुद्धिज्म उसमा चाहिँ छ त भन्दाखेरि यसको पनि एउटा कुरा छ कि जस्तो यहाँ चाहिँ बुद्धिस्ट परम्परामा के थियो भन्नुहुन्छ भने पहिला पहिला चाहिँ यो अब हामीले जुन कात्रो भन्छ नि, सेतो हुन्थ्यो पहिला होइन। सेतो कात्रोमा चाहिँ मान्छेहरूले लगेर चाहिँ लास जलाउने गर्थे। अनि त्यो सेतो कपडालाई फाल्थे कि उनीहरू, अब त्यो गर्ने कुरा भएन, त्यहाँ त्यहीँ फाल्थे। अनि त्यो कपडा चाहिँ त्यो बुद्धिस्ट भिक्षुहरूले त्यो कपडालाई टिपेर त्यो अँगारले चाहिँ धुँदा धुँदा यो रङ बन्या हो कि त्यही कपडा धारण त्यो सेतो कपडालाई अँगारले धुँदै गयो भने यस्तै कलर बन्छ कि होइन।
भनेपछि डिस्कलर हुँदै गयो, त्यो कलर एउटा जन्मियो।
अनि यो अब यो चाहिँ कस्तो भनेदेखि आफू आफ्नो इच्छाहरूलाई सिद्ध्याएर आफू सकिएर, जस्तो म कहिलेकाहीँ एकदम भावुक जस्तो पनि हुन्छ कि बौद्धतिर कहिलेकाहीँ घुम्न जाँदाखेरि जान्छु म, किनभने म आफूलाई उ गरेको होइन।
हो,
त्यहाँ जाँदाखेरि चाहिँ एउटा सानो भिक्षु त्यहाँ ट्याक्क माग्न बसिरहेको हुन्छ कि, ए माग्न बसिरहेको रहेछ भिक्षु, कति राम्रो। अनि कसैले 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ कसैले दिन्छ नि त केही पैसा, त्यो हत्ता नपत्ता लगाएर छेउको त्यो अर्को माग्नलाई दिइहाल्दो रहेछ कि त्यो अपाङ्ग केही छ भने लगेर तुरुन्तै उसको हातमा राख्ने होइन। उसले के को लागि मागिरहेको छन्, अरूको लागि मागिरहेको छ नि त उसले त।
कस्तो आस्था छ।
त्यही त कस्तो हुन्छ कि यो मानव धर्म, मानव शान्ति।
ए विदेशमा पनि छ, जस्तो विदेशमा अमेरिकातिर अरू पश्चिमा राष्ट्रहरूमा चाहिँ एउटा मान्छे माग्न बसेको छ, उसले प्ले कार्ड लिएर बस्छ, उसलाई कसैले ऊ मागेर बसिरहेको हुन्छ अनि दिइरहेको हुन्छ यताउता दिने क्रम हुन्छ।
हजुर, ओहो ओहो,
अर्को सँगै आएर उसको मान्छे आएर अर्को कोही आएर बसेर ऊ पनि फेरि प्ले कार्ड लिएर बसेको छ भने त्यो मागिरहेको मान्छेले उसले निश्चित रकम त्यसलाई छोडिदिएर उठेर जान्छ, होइन?
उठेर जान्छ। यो त्यही त भावना, एउटा एकदम नैतिकता छ, भावना छ होइन, सदाचार छ, प्रेम छ।
त्यहाँभित्र नैतिकता छ, त्यहाँभित्र सदाचार छ, त्यहाँभित्र प्रेम छ, होइन? मभन्दा अर्को आयो नि त, मैले त अहिले कमाइसकेँ 200-400 भने मसँग भइसक्यो, अब यो मध्येमा मैले त्यसलाई 100 रुपियाँ 200 रुपियाँ कति छोड्नुपर्छ छोड्छु, अब मैले भएको त आज मेरो गुजारा चल्ने हो नि भनेर जान्छ।
ओ भइसक्यो, छोड्छु। ओहो, एकदम एकदम
तर हामी कता हराउँदैछौँ? हामी कहाँ त पशुपतिमा तपाईँ हुनुहुन्छ नजिक, कुटाकुट भइरहेको हुन्छ।
त्यहाँ एकदम
त्यो पनि के का लागि भन्दा एक मुठी चामल तैँले बढी पाइस्, होइन?
केही यो चाहिँ
तैँले 5 रुपियाँ पैसा किन बढी लिएको, म अलि अगाडि भएको मैले पाउँथेँ।
ए यस्तो छ यहाँ।
हामीसँग धर्ममा यो के हुँदैछ?
यो धर्म सिद्ध्याउने खालका गतिविधिहरू हुन् यो भनेको है, संस्कार सिद्ध्याउने गतिविधिहरू हो। जहाँ शान्ति छैन त्यहाँ प्रवेश जसले गर्छ त्यहाँ अशान्ति नै खोज्ने हो, अशान्तिमा लड्ने हो नि त होइन। के को लागि भन्दाखेरि थोरै केही चिजको लागि हो नि त होइन, लोभको थोरै केही चिजको लागि के पाउला उसले होइन।
लोभ छ, लालसा छ,
अब मान्छेले अहिले मैले हजुरलाई केही दिनुहोस् न मलाई भन्यो भने तपाईँसँग पनि के छ कि, मसँग के छ मैले केही दिनलाई कि, मसँग त्यही भावना हो, त्यो मैले जे तपाईँलाई दिन सक्छु। मसँग हामी खाली हातै जन्मिया हो, खाली हातै जाने हो, त्यो त सबैलाई थाहा छ। तर पनि हामी बाँचुन्जेल चाहिँ के का लागि भन्दाखेरि केही भौतिक सुविधाको लागि अथवा केही भौतिक आनन्दको लागि, केही क्षणको आनन्दको, क्षणिक आनन्दको लागि नै हामीले चाहिँ जीवन सिद्ध्याउने भने यो त जनावरले राष्ट्र हो।
होइन? के पो लिएर आएका थियौ, होइन?
के लिएर जान्छु, के गुमाउँदैछौँ, के
के पो गुमाउँदैछौ र के पो लिएर जान्छौ? जे छ त्यही हो, जसरी आएको छ त्यसरी नै जाने हो।
त्यही हो। त्यसरी नै हामीसँग भएको चिजमा हामीले खुसी खोज्न सक्नु पर्यो।
कम्तीमा नाम राख, आफ्नो कीर्ति छोड।
नाम राख्नु हो त्यत्रो
कीर्ति छोडे फलाना मान्छेको स्वर्गारोहण भएछ, आहा कस्तो नहुनु पर्ने भएछ है, उनकोमा स्वर्गमा बास होस् भन्ने बनाऊ।
एकदम एकदम। भानुभक्त आचार्यले उहाँले के गर्नुभएको थियो, कुवा खने होइन एउटा, त्यही त कति उदाहरण हो नि त।
हो, त्यो पनि एउटा बटुवाको
एकदम एकदम अहिलेसम्म हामीले उहाँको नाम बिर्सिन सकेनौँ। किन भन्दाखेरि उहाँले समाजको लागि केही गर्नुभयो, कीर्ति राख्नुभयो, दर्शन दिनुभयो, केही न केही कतिपय लेखहरू ऊहरू प्रकाशन गरेर उहाँको चाहिँ एउटा हामीले अहिले पनि पढ्न पाउँछौँ, उहाँलाई सम्झिन पाउँछौँ होइन।
हो कीर्ति राखेर जानुभयो। हो, रामायण सम्झिँदा आज भानुभक्त सम्झेनौँ भने अधुरो बन्छ।
त्यही त, हो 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 नि। अब यो कुराहरूलाई हामीले हेर्दाखेरि चाहिँ कस्तो भने आजभोलि चाहिँ यो अलिकति हामी चाहिँ ऊर्जामा काम गरिरहेको हुन्छ कि यो ऊर्जा अहिले कस्तो छ भने पहिला पहिला अब यो ऊर्जाको धेरै कुरा गर्न थाल्यो भने लामो हुन्छ फेरि हाम्रो होइन। यसमा चाहिँ हामीले खास विष्णु भगवानको 10वटा अवतार छ नि त, 9वटा अवतार भइसकेको छ, 10औँ अवतारमा कल्की अवतार भन्छ होइन। जसो जसरी विकास भयो माछ के अरे मत्स्य अवतार होइन, त्यसपछि कुर्म अवतार, कछुवाको अवतार, त्यसपछि चाहिँ हाम्रो के अरे जस्तो अवतार हुँदै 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 आउँदाखेरि के छ देख्छौँ भने यो चाहिँ पहिला पहिला चाहिँ खास भन्यो भने यो नेगेटिभ र पोजिटिभ ऊर्जाहरू छुट्टा छुट्टै ग्रहमा बस्थ्यो अरे कि। पछि यो जब समुद्र मन्थन भयो नि भगवान् र राक्षसको, त्यहाँनिर गएर चाहिँ एउटा सम्मिश्रण भयो, दुईजनाको शक्ति प्रयोग गर्नुपर्छ भनेर। अनि त्यस पछिल्लो समयमा आएर चाहिँ यो एउटा परिवारमा छिरो, जुन महाभारतमा छ दुईवटा ऊर्जा कि एउटै परिवारमा दुईवटा ऊर्जा भयो नि त, एउटा कौरव पक्षको एउटा पाण्डव पक्ष भयो, त्यहाँ आयो। अहिले चाहिँ हाम्रो शरीरमै छ क्या नेगेटिभ पनि पोजिटिभ पनि, त्यो ऊर्जा चाहिँ।
क्या सही विश्लेषण निकाल्नुभयो। जसरी हामीले कौरव पक्ष अथवा पाण्डव पक्ष भनेपछि पोजिटिभ पनि नेगेटिभ थिङ पनि त्यहीभित्र एउटै परिवारमा छ।
तर त्यतिखेर परिवारमा थियो नेगेटिभ पनि एउटै परिवारमा आयो। त्यो युग पछाडि हाम्रो एउटै शरीरमा नेगेटिभ पनि छ पोजिटिभ पनि छ कि जुन नेगेटिभलाई हामीले मारेर पोजिटिभलाई उजागर गर्ने क्रम नै शान्ति हो कि होइन। हामी पीडित छौँ के कारणले? त्यही नेगेटिभ थट, नेगेटिभ विचार होइन, के अरे यो जति पनि नेगेटिभ कुराहरूबाट हामी पीडित छौँ, त्यसले के दिन्छ हामीलाई? शारीरिक पीडा, मानसिक पीडा होइन, अनि सामाजिक पीडा होइन, पीडावाला जस्तो फलानाको यस्तो भयो अरे ढिस्कानो, यो हामीले नेगेटिभ थट के विचारहरू पनि नयाँ ऊहरू आउने। अझ हाम्रो त कुण्डलिनी साधना भन्ने अर्कै हुन्छ। जस्तो हाम्रो लामा फेराको एउटा अर्को पक्ष के छ भन्नुहुन्छ भने कुण्डलिनी साधनामा प्रवेश गर्ने एउटा द्वारको रूपमा पनि मानिन्छ यसलाई। कुण्डलिनी साधना भनेको एउटा मोक्षको जस्तो समाधिको स्वरूपमा जानको लागि लामा फेराबाट सजिलै जान सकिन्छ, प्रवेश गर्न सकिन्छ। यो चाहिँ एउटा ढोका पनि मानिन्छ। र यदि कसैलाई यो भौतिक आनन्द ठिकै छ, अब एउटा चारवाक दर्शन पनि हामीले दर्शन हेरेका हुन्छ, गरिरहेको हुन्छ, तपाईँको कुनै इच्छा छ, कुनै कुरा तपाईँलाई चाहिँ विचार छ, तपाईँको केही उद्देश्य छ भने सक्नुहोस्, गर्नुहोस्, तर अन्त्यमा जाने त त्यहीँ हो, हेर्नु होइन। जस्तो मान्छेले, मैले तपाईँलाई अहिले दुःखको कुरा गरेँ भने या त तपाईँको माइन्ड कहाँ जान्छ भने या त भूतकालमा जान्छ या त भविष्यतकालमा जान्छ होइन। वर्तमान कालमा त हामी दुःखी नै छैनौँ नि, तपाईँ मजाले बसिरहनु भएको छ, म यहाँ मजाले चाहिँ तपाईँसँग यस्तो सत्सङ्ग गरेर बस्न पाइरहेको छु होइन। वर्तमानमा दुःखै छैन, दुःख भनेकै खास छैन कि दुःख भनेकै के रहेछ, या त पास्ट टेन्सै छ या त फ्युचर टेन्सै छ। मान्छे फ्युचर भविष्यलाई लिएर यति उत्साहित हुन्छन् है, तर भविष्यमा त काल पनि सँगै छ नि त है, कालसँग चाहिँ डराउने होइन, तर भविष्यबाट चाहिँ उत्साह आउने। भविष्य सँगसँगै के छ त्यहाँ काल पनि छ कि उसले एउटा कुनै काम गर्न लागिरहेछ, काममा सफलता त पाउँछ, तर उसले काल त सिद्ध्याउँछ नि त, केही काल त सिद्ध्याउँछ, त्यहाँ त काल पनि छ सँगै, भनेपछि उसको मृत्यु पनि सँगै आइरहेछ, त्यो नजिक गइरहेछ
भनाइ छ त, एउटा मानिस आजको दिन कति लामो भयो है, आज हो यो दिन काट्नै गाह्रो भयो, तर उसले हरेक समय शब्दसँगै उसको आफ्नो आयु घटाउँदैछ अथवा कालले उसलाई नजिक ल्याउँदैछ, कालले बोलाइसकेको छ होइन।
एकदम। घट मिनेट छ हो
हामी यति समय व्यतीत गर्दा पनि मेरो यति मिनट घट्यो, यति सेकेन्ड घट्यो भन्ने भान हामीसँग जबसम्म हुँदैन। मैले यो समय बाँकी रहेको समय म ओछ्यानमा लडेर होइन, कम्तीमा मसँग उठ्न सक्ने शक्ति भएसम्म मैले बाँकी रहेको यति समय त उपयोग गर्नुपर्छ है भन्ने भान मानिसमा हुनुपर्छ होइन।
के होइन, एकदम। यो कस्तो हुन्छ भने मान्छेलाई यस्तो खालको शक्ति दिएर पठाउनु भएको छ अब भगवान्ले होइन हामीलाई, कि कस्तो छ भने जस्तो मान्नुहोस् उदाहरणको लागि एउटा म जङ्गलमा कहीँ हिँड्दै थिएँ होइन, जङ्गलमा हिँड्दै थिएँ म चाहिँ, एउटा बाघले मलाई लखाट्यो, पछाडिपट्टि बाघ आयो, म भाग्दा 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 यति मेरो त त्यहाँ त ऊर्जा त सबै प्रयोग गर्छु नि त मैले आफू बच्नको लागि त होइन, भाग्दा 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 अब चाहिँ मैले मेरो शरीरलाई मैले त्यहाँ समर्पण गरेँ कि म अब भाग्न सक्दिनँ, मलाई खाए पनि खाओस् भनेर म डङरङ्ग लडेँ है। अब म त लडिसकेँ नि त त्यहाँ होइन। अनि त्यो मेरो अगाडि गोमन सर्प फुवा गरेर आयो भने फेरि उठेर कुद्छु के म, बाँकी रह्यो पुनः ऊर्जा उजागर हुने भयो नि त त्यहाँ होइन, केही मिनट केही सेकेन्डमै भनेको म लडिसकेको मान्छे पनि फेरि उठ्ने शक्ति चाहिँ कहाँबाट आयो त मलाई होइन, हुने परमात्माको कृपा हो होइन।
बाँकी रहेको आफूसँग शक्ति हुने परमात्मा
अब
भनाइ नै छ नि। मेरो घरमा, तपाईँका घरमा अथवा हामी सबैका बिचमा बोट बिरुवा छन् होइन।
हो हो हो
ती जति बोट बिरुवा छन् ती सबैका प्रजाति भनेको हामीले जङ्गलबाट ल्याएका हौँ।
जङ्गलबाट ल्याएको
ती बिरुवाहरू हामी ल्याउँदा हरेक दिन बिहान उठ्छौँ, त्यसलाई गोलमेल गर्छौँ, अब ओहो कुन चाहिँ मल राखेर यो राम्रो हुर्केला भन्छौँ, जल दिन्छौँ आदि हुर्काउँदै त्यो बिरुवाले दिने आखिर त्यही फुल हो होइन।
एकदम त्यही फुल हो।
त्यो फुल नेचुरल रूपमा जङ्गलमा आज पनि हामीले प्रकृतिमा जङ्गलमा त्यो फुल त्यति नै फुलेको हुन्छ, हामी कहाँ भन्दा त्यो बोट अझै सुरक्षित भएर फुलेको हुन्छ, अझ राम्रो देखिन्छ।
हजुर हजुर, त्यो त आत्मा सेल्फ रियलाइजेसन भन्ने कस्तो हुन्छ भने एकदम यो वास्तवमा प्रकृतिलाई बुझ्नको लागि जस्तो हामीले तत्त्वलाई बुझ्नुपर्ने हुन्छ, वास्तुलाई बुझ्नुपर्ने हुन्छ।
त्यो कसले फुलाइदियो त? त्यहाँ गोडमेल कसले गरिरहेको छ?
यो बुद्धिज्ममा एकदमै स्पष्ट बुझ्न सकिन्छ यसबाट है। जस्तो हामीले के एउटा गर्नुपर्ने, जस्तो हामीले सुन्तलाको बोट रोप्यौँ भनेदेखि सुन्तला फल्छ नि होइन, कसको लागि फलायो त? आफ्नो लागि फलायो त सुन्तलाको बोटले? होइन नि होइन, उसले आफूले त खाँदैन,
सुन्तला हामीले घरमा हाम्रो बगैँचामा गरे पनि त्यही सुन्तला फल्ने हो, त्यही सुन्तला वनमा भए पनि सुन्तला फल्छ।
त्यही सुन्तला हुन्छ, वनमा भयो भने त्यही सुन्तला फल्छ, तर उसले आफ्नो लागि फलाएको होइन कि त्यो चिज, त्यो फल जुन लाग्छ नि माथि, त्यो फल चाहिँ उसले आफूले प्रयोग गर्दैन कि। हामीले जस्तो हामीले सन्तान सन्तति, अब यो चाहिँ कस्तो छ भने यो सेल्फ रियलाइजेसन भनेको अनुभूति हुने जुन क्रिया छ, यो चाहिँ कस्तो हुन्छ भने एउटा दुईवटा कुराहरू चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभूतिमा चाहिँ के छ भने हामी ठिकै छ पारिवारिक छौँ, अब म पनि पारिवारिकै हो, त्यस्तो जोगी भिक्षु बनिसकेको म आफूलाई लाग्छ अब काहीँ न काहीँ चाहिँ हो जस्तो। तर जुन धारण गर्ने कुरा छ यसमा चाहिँ के भने मान्छेले सोध्छ नि जङ्गलै जानुपर्ने होइन, गृहस्थी जीवन एकदम, तर
किन धर्मले पनि भन्छ गृहस्थी जीवन सबैभन्दा ठुलो धर्म हो। यदि त्यसलाई पालन गर्न सकियो भने, त्यसलाई बचाएर राख्न सकियो भने गृहस्थी जीवन पनि सबभन्दा ठुलो धर्म हो।
जीवनबाट हो
त्यहाँ गृहस्थी जीवनमा आफ्नो मात्र प्राण हुँदैन, त्यहाँ अरू कसैको प्राण पनि जोडिएको हुन्छ, त्यो जीवन पनि सबभन्दा ठुलो धर्म हो।
हुँदैन, अरू पनि जोडिया हुन्छ। हो, कर्तव्य पनि थाहा हुन्छ के रहेछ कर्तव्य भने।
तर गृहस्थी जीवनलाई आज अमेरिकाको ममताजीले जसरी बेहोर्नु पर्यो, एउटा अपराधी जसले पाले पुण्य मारे पाप भनेर जसरी तिलकुट समासेर जसरी दिनु हो, हुन त आज ममताजीको मातापिता अमेरिका पुगिसक्नु भएको छ हिजो, होइन?
हो हजुर हजुर,
अब एकाध दिनभित्र उहाँहरू काठमाडौँ फर्किनुहुन्छ नातिनी च्यापेर। हामी यहीँ बसेर कुराकानी गरौँला उहाँहरूसँग कस्तो थियो भन्ने कुराकानी गर्छौँ।
एकदम घटना कस्तो भयो,
यसरी त्यो क्रमले चाहिँ के बुझियो भने मान्छे जतिसुकै राम्रो भौतिक सम्पन्न भए पनि होइन, शान्ति हराएपछि आज अपराधी जन्मदो रहेछ, अशान्ति जन्मिन्छ, अपराधी जन्मदो रहेछ।
भौतिक सम्पन्न भए पनि उसले शान्ति, अब अशान्ति अशान्तले
जसले जीवनभर श्रीमतीलाई साथ दिन्छु भन्यो, जीवन सङ्गिनी भन्यो, हाम्रो धर्मले भन्छ आधा शरीर पनि हो भनेर भनिन्छ, ती अर्धाङ्गिनीलाई आज उसले विभत्स ढङ्गले हत्या गर्छ। त्यो अपराधी, त्यो भाषा मैले जति प्रयोग गरे पनि कमै होला। आज मैले बुद्ध हिन्दुत्वभित्र पनि बुद्धत्व छ, बुद्धत्वभित्र पनि हिन्दुत्व छ भनेर लागिरहने गुरुसँग छु।
एकदम हिन्दुत्व छ। हजुर एकदम एकदम।
त्यस्ता अपराधीको मानसिकता कसरी बन्छ होला?
अब यो यस्तो छ, अब कस्तो हुन्छ भने आजभोलि पहिला जस्तो समय छैन हेर्नु है। आजभोलि यो सोसियल मिडियाहरू होइन, अनि यो अब अलिकति मान्छेको जुन एउटा व्यक्तिगत धारणामा आधारित समाजहरू बन्दै गएको छ पछिल्लो समयमा, यसले चाहिँ कहीँ न कहीँ हाम्रो संस्कारलाई चोट पुर्याइ नै हाल्छ होइन। पहिला पनि घट्नै नघट्ने त होइनन्, तर अहिले पछिल्लो समयमा चाहिँ अब हाम्रो के भन्नुभयो, हाम्रो घटना मारी कि ममताजीको जुन एउटा पछि त्योभन्दा केही अगाडि खिचेर भिडियो एउटा हाल्नु भएको रहेछ, एकदमै हामीलाई पनि यो जुन हाम्रो एकदमै यो रियलाइजेसन भन्ने कुरो मैले यति बुझेँ, म अशान्तिबाट शान्तितिर कसरी प्रवेश गर्ने भन्ने कुरो भिडियो हेरेको थिएँ कि मैले उहाँको
ममताजीको मैले जागिरै केही समय ब्रेक गरेर यता लागेँ, योग ध्यान साधनाले मलाई आज बाँच्न सिकायो।
ब्रेक गरेर पनि होइन, त्यो एकदम ध्यान साधनाले मलाई शान्ति दियो, बाँच्न सिकायो, कति राम्रो उहाँको चाहिँ प्रस्तुतिकरण, कति राम्रो सरलता होइन। म त्यतिमा पुगिसकेको मान्छेले अब अनि अर्को भिडियो पनि हेरेको थिएँ मैले सँगसँगै, त्यो यातना दिँदाखेरिको चिच्याहाट होइन, त्यो चाहिँ उहाँले चाहिँ कति यातना भोग्नुभयो होला मृत्युको ठाउँमा पुगुन्जेल पनि पुग्दाखेरि पनि होइन। यो चाहिँ कस्तो मानसिकता भनेदेखि जस्तो यो चाहिँ हाम्रो एउटा कस्तो हुन्छ भने मानसिक यो अशान्ति र यो एउटा पराकाष्ठा हुन्छ नि, एउटा भनौँ न क्रूरताको पराकाष्ठा चाहिँ एउटा हामीले चाहिँ चक्रको रूपमा लिन्छौँ क्या त्यसलाई। हामीले जस्तो मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र होइन, यो हृदय चक्र, त्यसपछि थ्रोट चक्र, थर्ड आई भयो, सहस्रार चक्र। हामीले चाहिँ यो जुन कुण्डलिनीको साधनाको हिसाबले हेर्ने हो भने त्यस्ता क्रूर अपराधीहरूको चाहिँ एउटा मूलाधार चक्रमा उनीहरूले अस्थिर रहन्छन् कि, त्यस्तो मनस्थितिको मान्छेहरू अस्थिर रहन्छन् र उनीहरूले चाहिँ त्यो स्थिरता त्यहीँबाट खोज्न खोज्छन् कि उनीहरू माथि उठ्न सक्दैनन् कि। उनीहरू जस्तो हामी जहाँ बसिरहेको छौँ, म यहीँ कुर्सीमा बसेर कुर्सी उठाउन खोजेँ भने सक्दिनँ नि त। यो कुर्सी मैले उठाउनको लागि म पहिला हट्नु पऱ्यो यहाँबाट, अनि बल्ल मैले यो कुर्सीलाई उठाउन सक्छु नि त होइन। त्यस्ता खालका अपराधी मानसिकता भएका मान्छेहरू चाहिँ जहाँ बसेका छन् ती उनीहरूले शान्ति खोज्न खोज्छ कि। त्यो शान्ति अशान्तिमा बसेर शान्ति कहिले पनि भेटिँदैन।
त्यस्तो कर्महरू होला ती व्यक्ति जसले हत्या गरे ममताको।
हजुर
आज मैले धर्मगुरुसँग राखेर यो कुरा अलिकति बुझ्न खोजेँ।
हजुर
जस्तो हत्या जस्तो अपराध गर्यो होइन, हामी भन्छौँ बुद्ध भगवानले होइन एउटा बाघिनी, घाइते बाघिनी, गर्भिणी बगिनीलाई होइन आफ्नो शरीरको मांस अङ्ग काटेर खान दिएर पछि ती बगिनीबाट जन्मेका जो साना बाघहरू थिए होइन, डमरूहरू जन्मे, ती डमरूहरू ठुलो भएर पछि भगवान बुद्धलाई होइन उनका बारेमा उनको चर्चा गर्न थाले।
हजुर, शरीरको अङ्गै काटेर भन्नुभएको डमरूहरू। हजुर हजुर,
कति धेरै गुण छ, एउटा बाघको बच्चा अथवा बगिनीको सन्तानले पनि त्यो गुण तिर्छ।
जानु
त्यो राक्षस जसले ममता आफ्नी जीवन सङ्गीलाई टुक्रा टुक्रा पार्यो, जसले आज शव नै भेटिने अवस्था नपुग्ने गरेर सबलाई पनि अन्त्येष्टि गर्यो कि भन्ने आशंका प्रहरी अनुसन्धानकै क्रममा छ।
एकदम एकदम
जस्तो गुरु मैले के भने भने मान्छे जुनसुकै ठाउँमा गए पनि मान्छेलाई भौतिक सुखले त केही पनि प्राप्त नहुने रहेछ।
त्यही त।
तर उसले त्यो कर्म त आज एकै दिनमा आएको होइन होला, भावीले लेखेको छालाले छेकेको भनेको कुरा यही हो।
अब यस्तो छ एकदम यस्तो अहिले छ कि हाम्रो त्यो एउटा उदाहरण भयो होइन। पछिल्लो समयमा यता हाम्रो नेपालमा पनि धेरै खालको जस्तो डिभोर्सको केसहरू, अशान्तिका कारणहरू होइन, घरमा अब श्रीमान पनि अशान्ति, श्रीमती पनि अशान्ति, पारिवारिक अशान्ति, कलह, यो सबै कुराहरूलाई एउटा जोडेर जाने हो भने कहीँ न कहीँ धर्ममा अथवा शान्तिमा जोडिनुपर्छ कि। शान्तिमा जोडिने प्रक्रियाहरू चाहिँ हाम्रो एउटा पुस्तकमा पनि राख्नु पर्यो होइन। एउटा हाम्रो जुन त्यसमा चाहिँ अलिकति सरकारले पनि हामी शान्तिमा कसरी जस्तो इन्डियाले चाहिँ अलिकति कामहरू गरिरहेछ यसमा होइन, धेरै जस्तो यसको चाहिँ यसलाई प्र्याक्टिसको जस्तो योगहरूलाई कसरी मिक्स गरेर लाने, शान्ति कसरी खोज्ने। जस्तो मान्छे अपराध किन हुँदो रहेछ भने मेरो शरीरमा अपराधको कुनै छिटा छ भने त्यसलाई उजागर, त्यही उजागर हुने हो नि त, त्यसैलाई मैले निकाल्ने हो कि। कोही मान्छे चाहिँ जस्तो हामी कहाँ त अब कस्तो कोही पागल बौलाएर आएर आउँछन्, कोही कामेर आएर आउँछन् होइन, अब कोही खै के भएर आएर आउँछन्, मान्छेले अरूले के भन्छन् के हेर्छन् त्यो छुट्टै कुरा हो, तर पीडा त उसले भोगिरहेछ नि, उसमा जे छ त्यसले चाहिँ उसले त आक्रमण त गर्ने, हिंसक हुन्छ कि।
हो,
त्यो हिंसक भएको अवस्थामा उसलाई जबसम्म त्यो बोध हुँदैन नि, बोध बोधिसत्व भन्छ नि, जबसम्म उसलाई हामीले बोध गराइँदैन तबसम्म उसको त्यो क्रूरता, त्यो अपराधीपन चाहिँ उसमा रहिरहन्छ कि। अब यो चाहिँ कसले गराउने त? न मैले भने मान्छ, न तपाईँले भने मान्छ, उसले त सबै कुरा छोडेर उसले त क्रूरताको पराकाष्ठमा गइसकेको हुन्छ भनेपछि उसलाई केले गर्छ भन्दा धर्मले चाहिँ उसलाई के गर्छ, धर्म भनेको एउटा धारण गर्ने, उसलाई चाहिँ शान्तिको रूपमा चाहिँ उसलाई चाहिँ त्यसलाई परिवर्तन गर्न सक्यो
किन मान्छे परिवर्तन नहुँदो रहेछ क्या। आज ममताको श्रीमान जो हत्यारा, जसले अफगानिस्तान युद्धमा दुई पटक अमेरिकाको तर्फबाट सैनिक भएर आयो, उसले देखेको छ बन्दुक पछाडि शान्ति चाहिँदो रहेछ, त्यहाँ पक्कै उसले त्यो कुरा छ नि।
नै परिवर्तन चाहिँ हुन्छ। हजुर
तर उसले के बुझ्यो भने बन्दुक होइन, अब मैले चाहिँ यस्तै हुने, त्यो मानसिक उपज नै खराब भयो हुँदो रहेछ। खैर यो विषय अपराधीले सजाय पाउला, त्यो खैर अर्को कुरा। जस्तो मैले यतिखेर गुरुसँग जोड्न चाहेँ होइन, आज हिन्दूहरू अर्थात् ओमकार परिवारभित्रको यो एउटा अङ्गले तपाईँले यो पोसाक लगाइरहँदा धेरै लाग्ला यो बाहुनले अब भोटेको पनि नछोड्ने भएछ होइन र, होइन जात विशेषको कुराहरू गर्लान्।
हजुर एकदम
मैले भोटे भन्दा फेरि कतिलाई फेरि आपत्ति पनि होला होइन, तर मैले के भने भने पहाडमा बस्ने भोटमा बस्ने साथीहरूलाई पनि सम्झिनुपर्छ, मधेसमा बस्ने हाम्रा मधेसी दाजुभाइहरूलाई पनि सम्झिन्छौँ, पहाडमा बस्ने म जस्ता पहाडियाले पनि यो कुरा बुझ्नुपर्छ
पनि पर्ला, एकदम सम्झिनुपर्छ, बुझ्नुपर्छ। यस्तो छ सागर साहब।
होइन। यो मुलुकमा हरेक तह र तब्काका हरेक व्यक्तिहरूको आफ्नो भूमिका छ होइन। आज लामा पोसाकमा हुनुहुन्छ, लामा पोसाक भन्दा पनि एउटा बुद्धिज्मको नजिक पुग्ने प्रयासमा हुनुहुन्छ।
प्रतिनिधित्व एकदम।
के हो ब्राह्मण भएर पनि त्यताको नछोड्ने प्लान हो?
अब यस्तो छ, यो कस्तो हुँदो रहेछ भने बुद्धिज्ममा पनि आफ्नै छुट्टै संस्कार परम्परा धेरै छ कि। जस्तो यहाँ अब जुन भोटे भन्ने भोटमा जुन एउटा मानिन्छ जस्तो यो बुद्धिज्मको पनि एउटा सिमिनिजम पनि यसमै पर्छ होइन,
त्यहाँभित्र त एउटा आफ्नो ठुलो अथाह चिज छ।
अथाह मौलिकता छ होइन।
किनभने एउटा लामा, एउटा तामाङको छोरो जन्मन्छ, उसले कर्म गरेर लामा हुन्छ होइन, कर्म गरेपछि ऊ लामा बन्छ।
हजुर एकदम कर्म त्यसको चाहिँ धर्म धारण गरेर एकदम
तर यता सनातन हिन्दूहरूकोमा चाहिँ के छ भन्दाखेरि जन्मन त ब्राह्मण कुलमै जन्मन्छ होइन, बिहानदेखि कुन चाहिँ बोतलमा उसको साइनो गाँसिन्छ होइन, तर उसलाई हामीले ब्राह्मण भनिदिनु पर्ने फरक के पाउनुहुन्छ?
हो। होइन त्यो यस्तो छ, यो कस्तो छ भने अब यो चाहिँ अब यो हाम्रो जुन संस्कारिक कुराहरू भयो होइन, मैले बुझेको चाहिँ के हो भने जस्तो मलाई अब मान्छेले देख्नेवालाले भन्ने हो कि देख्नेवालाले मलाई के भन्छन् भन्ने कुरासँग मलाई सरोकार छैन।
हो,
म सधैँभरि यही भेषमा पनि नहुन पनि सक्छु, किनभनेदेखि यो मैले चाहिँ एउटा विशेष मेरो चाहिँ एउटा जुन लामा फेरा एउटा जुन एउटा मेरो विधा छ, त्यो जुन मैले बुद्धलाई एउटा नमन गर्ने एउटा क्रिया छ, प्रक्रिया छ। र अब मैले बुद्धिज्म भन्ने बित्तिकै मैले कुनै आत्मा भगवान् मान्छु त्यो क्रियाभित्र पसेर भन्ने पनि छैन त्यो अवस्थामा, किनभने बुद्धको दर्शनलाई म बुद्धको दर्शनलाई नमन गर्छु होइन।
एकदम निश्चय नै।
र म जब पशुपति जान्छु भने मेरा आराध्य देव भगवान् श्री पशुपतिनाथलाई नै म नमन गर्छु। म कुनै काली महाकाली दुर्गा भवानीको चाहिँ अब म गएँ भने म महाकाली नै, मेरो महाकालीलाई नै म प्रणाम गर्छु।
भनेपछि मलाई कसले के भन्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, किनभने तपाईँले जस्तो देख्नुहुन्छ मलाई त्यस्तै भन्ने हो, किनभने तपाईँको ज्ञानमा भर पर्छ। तपाईँले मलाई राम्रो देख्नुभयो भने मलाई राम्रो देख्नुहुन्छ। अब तपाईँले ढोङ्गी रहेछ, यो खान के पाएन होला, यो पाएन होला, त्यो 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 होइन, त्यो मलाई सरोकारको विषय होइन त्यो। किन म ठिक, म ठिक छु, म शान्त छु, मलाई आनन्द आइरहेछ होइन भने म अरूको कारणले किन फेरि अशान्त बनौँ होइन।
जे छु म ठिक छु।
मैले त्यस्ता कुराहरूलाई कलेक्ट गर्न थालेँ, त्यस्ता थटहरूलाई, त्यस्ता विचारहरूलाई मैले के अरे मान्न थालेँ भने त म आफै अशान्त हुन्छु। भने मैले खोजिरहेको त शान्ति हो नि त।
वाह, तर्क राम्रो छ।
म जहाँ शान्ति छ, म शान्ति जहाँ भेट्छु त्यहाँ जान्छु।
मैले यतिखेर गुरुलाई सोधेँ, हामी यतिखेर धर्मभित्र शान्ति खोज्दैछौँ अथवा शान्तिभित्र धर्म खोज्दैछौँ, परस्पर एकअर्काका पूरक हुन्, होइन?
हजुर, एकदम एकदमै हजुर
जस्तो यतिखेर विभिन्न विकृति र विसङ्गतिहरू आए, होइन?
हजुर
अब खानकी बेला आयो भने सबैले म हिन्दू होइन भन्नेहरू पनि तिजको बेला आउन लाग्यो, होइन?
एकदम नजिक आयो
अब यतिखेर दर खानेको एउटा लहर चलेको छ, हातमा बोतल लिएर, होइन, ओछ्यान तताउनेदेखि लिएर आएर पहिला फलानाको श्रीमान ताक्न पाऊँ भन्नेसम्म हुँदाहुँदै अब त बालेन शाह पनि ताक्ने क्रम सुरु भयो।
एकदम।
अब यो दर हो वा मिश्रित रूपमा आएको के पो मिसाएको चिज हो भन्यो भने अब त्यो होला। हामीले एकचोटि भन्थ्यौँ क्या, के अरे के को के मिसिएको खाएकाहरूका बुद्धि बाक्लै हुन्छ भन्थ्यौँ।
अब यस्तो छ, यो यस्तो हो, यो सबै अब अशान्तका प्रतीकहरू हुन् है। अशान्ति, अब हामी अहिले शान्तिको फर्ममा छौँ नि त, अशान्तिका प्रतीकहरू हुन्। अब यो अशान्ति भन्ने चाहिँ कस्तो हुन्छ भने हामीले यत्रो शान्ति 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 कुरा गर्दा गर्दै अघि हामीले सुरुमा एउटा कुरा भनेका थियौँ, जस्तो मान्छेको एउटा कस्तो खालको एउटा हुन्छ भने एउटा चाहिँ देखासिकी पनि हुन्छ कि, देखासिकी र संस्कार परम्पराले पनि के सिकाउँछ भन्ने कुरा हो। यति गर्दा गर्दै पनि हामीले ठिकै छ कोठाभित्र होइन, घरभित्र आफ्नो परिवार एउटा कुनै बाउन्ड्री बनाएर उसले के गर्छ कसैले चासो पनि गरेको छैन नि त होइन, त्योसँग हामीलाई सरकारको विषय पनि होइन। तर समाजमा चाहिँ एउटा भाँडिने गरी होइन, समाजलाई चाहिँ एउटा गलत दिशातर्फ अग्रसर गराउने त्यस्ता खालका गीतहरू सुनेर, त्यस्ता खालका वेशभूषाहरू हेरेर, त्यस्ता खालको खानपान हेरेर आउने पिँढीले के सिक्ला नि त, हाम्रै छोराछोरीले के सिक्ला नि त। मैले अगाडि बसेर केही कुराहरू खाँदै गर्दाखेरि होइन, मेरा पछाडिकाले चाहिँ के हेर्ला नि त, कोठामा बसेर खानु कोही ठाउँमा भट्टी भट्टी किन भट्टी, भट्टीमा त्यही रक्सी पाइन्छ त्यही भएर भट्टी भनेको होइन, भट्टीमा जान्छ भनेपछि ऊ रक्सी जड्या हो, त्यसलाई भन्नै पर्दैन। तर म भट्टीमा जान्छु भनेर चाहिँ प्रचार प्रसार गर्नु त एउटा त्यो चाहिँ अरूलाई चाहिँ नमिति जे मन लाग्यो त्यही।
न तिथि न मिति, जे मन लाग्यो त्यही चलेको छ, होइन?
र पनि कस्तो भने एउटा अहिले यो पछिल्लो समयमा मैले अघि नै एउटा कुरा भनेको थिएँ अरूलाई, जस्तो हाम्रो ऊर्जा भनेको नेगेटिभ र पोजिटिभ सँगै हुन्छ कि, अब नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ। नेगेटिभ उजागर भयो बेला नेगेटिभ कुराहरू आउँछ, मबाट नै आउन सक्छ कि, त्यसमा म कुनै ग्यारेन्टी नै लिन्न कि, किनभने म कुन बेला कहाँ के कस्तो हुन्छु भन्ने कुरो म आफैलाई थाहा छैन, अरूलाई के थाहा हुन्छ। मलाई त थाहा भयो पो मैले अरूलाई, मैले चाहिँ जस्तो अघि हामीले भन्यौँ जस्तो घटना दुर्घटना कसरी हुन्छ त भन्दाखेरि एउटा चाहिँ कुरा के हुन्छ भने जुन पछाडि हुने परिणाम हामीले अगाडि नै थाहा हुँदैन कि। जस्तो मैले कसैलाई केही कुरा अपराध गर्दै अथवा कुनै कुराहरू सन्देश दिँदै गर्दाखेरि मैले भोलिको परिणामको बारेमा मलाई थाहा नहुनुले त्यसले चाहिँ के दुष्परिणाम हुनसक्छ या राम्रो परिणाम पनि हुनसक्छ। भनेपछि मैले समाजलाई के दिइरहेको छु त, के म मेरोबाट मार्फतबाट के ज्ञान गइरहेछ त भन्ने कुरा चाहिँ हरेक नागरिकबाट हामीलाई यो त अहिले पछिल्लो घटनाक्रममा हेर्नु राजनीति पनि त्यही त भइरहेछ नि त। तपाईँ हामी कसैले भनेको भरमा कसैलाई भोट दिएर पठाइदिन्छौँ, हामीले उसको थाहा बारेमा थाहै हुँदैन, थोरै खाएको भरमा हामीले जिताएर पठाएर आउँछ।
पठाउँछौँ हामीले यसो 100 दिन जति आहा मिठो खाना पाएका भरमा गर्छौँ, उसले मजाले लुट्छ 5 वर्ष, अनि फेरि एउटा बहाना गरेर आउँछ।
पायो एकदम लुट्छ 5 वर्ष। अब यो भनेको त हामीभित्रको अज्ञानताको चाहिँ एउटा ऊ हो कि, पराकाष्ठा हो कि, यो अरूलाई दोष दिने कुरै छैन।
पराकाष्ठ। जस्तो अहिले दर खाने नाममा मैले फेरि जोडेँ दर, दिदीबहिनीले फेरि गुनासो राख्नु होला, आज दरको बारेमा नामै लिएनन्, के भएको होला यिनीहरू, होइन?
हजुर हजुर एकदमै
होइन, तिज आइसक्यो दर भन्छन्।
तिज आइसक्यो है, एकदम
यो दर खाने नाममा यतिखेर विकृति भयो भन्नेहरू पनि छन्। यो विकृति के भयो भन्दा हामी किन भन्छौँ भने हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज भन्ने बित्तिकै तृतीयाको दिनलाई तीज भन्छौँ, होइन?
तिजमा हो हो अति त्यो चाहिँ
द्वितीयाको दिन चाहिँ आफ्नो शरीर बलियो बनाउन दर खाने चलन छ, होइन?
दर खाने भोलिको पल्टको लागि तयारी गर्ने हो
बलियो बनेर जानुपर्छ, किनकि कति आमा दिदीबहिनीहरूले चाहिँ के गर्नुहुन्छ भन्दा निराहार व्रत बस्नुहुन्छ, होइन?
हो, केही पानी पनि नखाइ बस्नु
नखाइकन बस्नुहुन्छ। त अब शरीरले सकिन्छ त्यस्तो व्रत बस्ने हो, सकिन्न भने कम्तीमा मनलाई शुद्धता दिएर बस्नुभयो भने नि
अब एकदम कतिको औषधि खानुपर्ने हुन्छ, कतिको चाहिँ अब आफ्नो शारीरिक समस्या पनि हुनसक्छ
हो। त्यस्तो हो भने खाली पेट बसेर मात्र धर्म हुन्छ भन्ने होइन है। फेरि त्यो चाहिँ
होइन। यो व्रत भन्ने त हामी पनि अब कस्तो हामी ज्योतिष हो नि त होइन। ज्योतिषहरूले त अब केही उहाँहरूको इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, केही चिज पाउनको लागि यसरी यसरी व्रत बस्नु, मङ्गलबारको होइन, बिहिबारको, आइतबारको हामीले चाहिँ ग्रहको खराब अवस्था अनुसार हामीले त पनि सल्लाह गरेर दिइरहेको हुन्छौँ होइन, उहाँहरूले गरी पनि रहनु भएको हुन्छ। तर एउटा यो बुद्धिज्ममा चाहिँ खास यो व्रतलाई चाहिँ खासै महत्त्व दिइँदैन कि। यसमा चाहिँ के हुन्छ भने यो चाहिँ कस्तो
तपाईँको बुद्धिज्मले तपाईँले ग्रहण गरिरहेको कुराले तपाईँ ब्राह्मण पुत्र पनि होइन, तपाईँ त्यो कुरा भन्न सक्नुहुन्छ अहिलेको दर ठिक या बेठिक?
एकदम एकदम यो दरलाई चाहिँ के भनेदेखि एउटा जुन हाम्रो अब हिन्दू संस्कार परम्परागत अन्तर्गत पर्छ, यो परम्परा अन्तर्गत पर्छ होइन। अब देखासिकी गरेर अरू धर्मले पनि गर्छन्, त्यो अलग कुरा भयो। त्यसमा चाहिँ के छ भने जुन अहिले यो आएको पनि यो यस्तो खालको तपाईँले भनिरहेको विकृति आएको पनि कति नै भएर, जसरी मोबाइलै आएको पनि कति भएर भने जस्तै त्यो संस्कृति आएको पनि त धेरै भएको छैन नि त। अब छोटा छोटा अब मौका
लुगा पनि छोटा छोटा होइन। मैले एकजना माता सविता, सायद सविता सम्झिए होला, सविताजीले एउटा भिडियो हाल्नु भएको रहेछ, ए के गरेको यो लुगा पनि छोटो भयो त लड्न पर्ने नपर्ने सबै देख्न पाइने, के गरेको तिमीहरूले भनेर उफ्रिँदै हुनुहुन्थ्यो के।
यस्तो छ क्या, यो गाई जात्राको लगत्तै पछि आउने चाड भएको भएर गाई जात्रे परम्परा पनि आउँदै गएको छ क्या,
यो दर खानुभन्दा अगाडि आएको यहाँले भने जस्तै पहिले पहिले गाई जात्रा मनाउनको लागि जुन बेला बेला यहाँ दलीय स्वतन्त्रता थिएन अथवा नागरिक स्वतन्त्रताको कुरोको आउँदाखेरि गाई जात्रामा चाहिँ सबै कुरा राख्न पाइन्छ भन्ने चलन थियो।
थिएन भन्ने थियो। हो
भनेपछि यो चाहिँ गाई जात्राकै सेरोफेरोमा आएको अर्को गाई जात्रा हो।
ती एकदमै यो चाहिँ त्यस्तै देखिँदैछ।
तपाईँले भनेको त गाई जात्रा आयो,
गाई जात्रा पछाडि लगत्तै आउने चाड भएको भएर यसलाई चाहिँ अलिकति सेयर भएको हो कि जस्तो लाग्छ नि त होइन।
गाई जात्राले छोइरह्यो। भनेपछि यहाँको भाषामा दर खाने दिनको सांस्कृतिक पर्व भयो, यो बिचको चाहिँ अर्को गाई जात्रा जन्मियो।
पर्व भयो, अर्को गाई जात्रा जन्मियो कि
ओहो, गुरुवरले भने जस्तै किन यसरी गाई जात्रा बन्नु भएको छ?
त्यस्तै देख्यो।
गाई जात्रामा त धेरै कुरा देखाइन्छ नि होइन, त्यस्तै भयो जस्तो लाग्यो।
अब त्यस्तै त्यस्तै चाहिँ देखिन्छ नि होइन र, गाई जात्रा जस्तो लाग्दैन कुनै कुनै एउटा ऊहरू हेर्दाखेरि।
हो लाग्यो, नाचिराख्नु भएको छ, लड्नु भएको छ, पल्टिनु भएको छ, बोतल लिनु भएको छ होइन।
खैर एकदम बाचा
अब बालेन शाहलाई नछोड्ने भइसक्नुभयो, बालेन शाहको घरमा आगो बोल्या होला होइन।
एकदमै
पहिले पहिले त पहिलो जाम पाम भन्थे, अहिले त बालेन शाह चाहियो भन्न थाले।
होइन। अब यस्तो छ, यो पनि फेरि
कुनै दिन अम्बिका गुरु चाहियो भनेर नाचे भने पनि फेरि अत्युक्ति नहोला नि फेरि।
होइन, यस्तो छ, यो कस्तो भने हामीले अरूको आदर गर्न जान्नुपर्छ होइन, सिक्नुपर्छ। हामीले यसो भन्दै गर्दा पनि अब कसैको मनमा आघात पनि चोट पनि नपुगोस् होइन, कसैको एकदम धर्मलाई संस्कृतिलाई
होइन, मेरो धर्मलाई कसैको खेलौना होइन।
होइन, एकदम धर्म छ
मेरो धर्म मान्ने अधिकार छ र धर्मको रक्षा गर्न कुनै पनि मानव जीवनले धर्मको रक्षा गर्न सक्दैन।
गर्ने हाम्रो कर्तव्य पनि हो भने
आफूले ग्रहण गरेको धर्म संरक्षण गर्न सक्दैन भने चाहिँ त्यसको जन्म धिक्कार हुन्छ होइन।
गर्ने एकदम होइन। एउटा यस्तो के
नरक भनेको यही हो क्या, नचाहिँदो समयमा जे पनि गरिदिया छन्, जे पनि देखाइदिया छन्, आहा, कपाल केस मात्र छोडेर हिँड्यो भने पनि हुँदैन है हाम्रो भन्ने धर्म संस्कृति भएको ठाउँमा।
यस्तो हो क्या, यस्तो हो के सागर सर,
तपाईँ जानुभएको छ यस्तो दरखाना कहीँ
मौका मिल्छ कहिलेकाहीँ अब, तर अलिकति
लिन उपयोग गर्नुहुन्छ क्या?
त्यस्तो पनि होइन। हामी एउटा शान्तिको भावमा गइसकेको मान्छेहरूले आवश्यकता अनुसार होइन होइन होइन, एउटा कुरा कस्तो हुन्छ भने हामी डिस्कोमा किन जान्छौँ होइन, मन्दिरमा किन जान्छौँ?
त्यहाँ के पाउनुहुन्छ शान्ति भनेको छोटो लुगा?
डिस्कोमा जाने नहुने, मन्दिरमा जानु नहुने होइन, त्यो भन्ने होइन, डर भनेर कहीँदैन।
ए, तर दर भनेर त जानुहुन्न होला नि त।
जस्तो एउटा कुरा के एकदम
तपाईँलाई निमन्त्रणा पनि फेरि, किनभने यही 20 गते बिहिबारको दिन हामीले दर खाने दिन अर्थात् द्वितीयाको दिन विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनले हामीले हाम्रै प्राङ्गणमा दर खाने कार्यक्रम राखेका छौँ।
हजुर हजुर एकदम हजुर, द्वितीयको दिन ल हजुर एकदम संयुक्त रूपमा यहीँ राख्नु भएको छ।
यही कार्यक्रम छ हाम्रो।
हजुर हजुर
त्यो कार्यक्रममा यहाँलाई पनि, यहाँसँगै यहाँको परिवारलाई पनि निमन्त्रणा।
हजुर एकदम हस्, धन्यवाद यहाँलाई है। ल
जस्तो मैले के खोजेँ भने संस्कृति संरक्षण हामीले गर्ने हो, हामीले नगरे कसले गर्ने?
यस्तो छ, पछिल्लो समयमा एउटा कुरा यसले के उजागर गरेको छ भने यो बाह्य संस्कृतिको प्रवेश, खुल्ला प्रवेश हो कि यो हामीले माने पनि नमाने पनि, जस्तो उनीहरू नाच्न हुने, उनीहरू गर्न हुने, उनीहरूले देखासिकी के खान हुने होइन, हामीले चाहिँ बार्न पर्ने, बार्दिन पर्ने, हामीले चाहिँ यो गरिदिन पर्ने, उनीहरूलाई अरूलाई गरिदिन पर्ने भन्ठानिरहेको छ कि अहिलेको समाजले चाहिँ, अहिलेको केटाकेटी बच्चा बच्चीले चाहिँ अरूको लागि गर्दै जस्तो ठान्छ नि त होइन। अनि अब जस्तो उनीहरूको चाहिँ अहिले भाषा पनि अलिकति चेन्ज भएको, यो जुन एउटा हाम्रो जुन परम्परा संस्कृतिलाई चाहिँ अलिकति यो रिमिक्स गर्दै, रिमिक्स हुँदै होइन, यसलाई चाहिँ मोडर्नाइज हुँदै आएको हो कि जस्तो लाग्छ।
हो जस्तो लाग्यो। जस्तो पिता भन्थ्यो बुबा पुग्यो, बुबा भन्दै भन्दै ड्याडी पुग्यो, अब ड्याडीबाट हाई ड्याड रे क्या होइन।
हजुर, ड्याडी पुग्यो, ड्याड एकदम
अब आमा भन्दा जुन आत्मीयता थियो होइन, त्यसपछि मुमा भयो, मम्मी भयो, अहिले त मम रे क्या, मम भन्दा फुस्केर मम भनेर पनि भएका होलान् कति होइन, कुन ठाउँको मम भयो भन्ने यही यो चाहिँ परिवर्तन चेन्जिङले चाहिँ हामीलाई चेन्जिङ बनाउँछ वा सिद्धाउँछ।
आत्मीयता थियो एकदम एकदम भयो मम मम एकदम एकदम। यो यस्तो छ कि यस्तो छ एउटा सागर सर के छ हामीले बिर्सिनु हुँदैन भने, जस्तो हामीले हाम्रो समाज भने कस्तो खालको समाज हो भने बुद्धिज्म पनि हिन्दू पनि होइन, अब सनातनीहरू सबैजना मिले सबै खालको चाहिँ एउटै उसमा हुँदाखेरि एउटै परिवारले के अरे एउटै समाजले के गर्थ्यो भने त्यहाँ बुद्धिस्टहरूले पनि बुद्धिस्ट महिलाहरूले पनि उसको के अरे तिजको व्रत पनि बस्ने, मन्दिरमा पूजा पनि गर्ने होइन, अनि बुद्धिस्टहरूको कुनै पूजामा पनि हिन्दूहरू पनि जाने, सम्मिलित हुने होइन।
बस्नुहुन्छ अहिले पनि। हो,
त्यसमा चाहिँ ओमकार त्यो एकता एकदम।
ओमकार परिवारको एकता। हामी अन्त्यमा छौँ, हामीलाई समयले पाबन्दी, समय लगभग सकिसकेको समय छ।
हजुर हजुर एकदम।
मैले आज सोध्न बिर्सेको हरितालिका तीजको अवसरमा अन्त्यमा के भन्नुहुन्छ?
होइन, अब यस्तो छ, यसलाई चाहिँ अलिकति अराजकता नबनाइकन अलिकति थोरै संयमता अपनाएर दिदीबहिनीहरूले होइन, यो चाहिँ रतेउली खेले होइन नि त, रतेउली हाम्रो परम्परामा पहिला गोप्य हुन्थ्यो कि महिला महिलाको होइन, त्यस्तो खालको होइन, यो त समाजले सबैले देख्छ नि त। दिदीबहिनीहरूलाई त्योभन्दा पनि मेरो त्यस्तो खालको कुनै विरोध पनि होइन, उहाँहरूले चाहिँ एउटा आफूलाई अलिकति संयमता अपनाएर समाजलाई चाहिँ राम्रो कुराहरू दिने प्रयास गर्नुहोला, त्यस्तो सद्बुद्धि आओस् होइन, काहीँ केही गलत भएको छ भने यसलाई सुधार्दै जाउँ न सबैजना होइन, हाम्रै प्रयासले हाम्रै हेर्नेवाला पनि हामी हौँ, हामीले पनि धेरै गाली पनि नगरौँ उहाँहरूलाई, किनभनेदेखि उहाँहरूलाई सद्बुद्धि आओस्, राम्रो मार्गदर्शित हुनुहोस्, किन उहाँ पनि एउटा हाम्रो हरेकमा आत्मा हुन्छ, हरेकमा शरीर हुन्छ होइन, उहाँहरूमा भएको एउटा अज्ञानता यदि छ भने ज्ञानले भरियोस् होइन, त्यति भन्दै म नमन गर्छु सबैलाई।
हस् हस्, यहाँलाई धन्यवाद। दर्शकवृन्द, विशेष गरी आज हाम्रो बिचमा अम्बिका ढकाल लामा गुरु, विशेष गरी धर्म संस्कृति संस्कार बारेमा हामीले खरो दरो रूपमा यहाँहरूका बिचमा आफ्ना विचारहरू राख्नका लागि अतिथिहरू आमन्त्रण गर्छौँ। धर्मले भन्न खोजिरहेको के छ, तर हाम्रो यतिखेर कता गइरहेको छ, यतिखेर पश्चिमा प्रभाव भनेर म पश्चिमालाई गाली गर्ने पक्षमा छैन, तर हामीभित्र आएको नेगेटिभ प्रभावले हामीलाई छोप्दैछ। यतिखेर दर खाने नाममा बोतल धेरै चलबलाए, यतिखेर लुगा छोटो हुँदै गएर अब त तिजका गीत हेर्न पनि गाह्रो भयो। दिदीबहिनी आमाहरूसँग बसेर यसो हेरौँ न भनियो भने पनि फुस्कियो कता फुस्कियो थाहा छैन। अब त कसलाई कतिखेर कसका नाम जोडिएर आउने हुन् त्यो पनि थाहा छैन। त्यसैले गर्दा धर्म गर्नुपर्छ, तर धर्म आफ्नो मौलिकता बिर्सिनु हुँदैन। धर्म संस्कृति मात्र नभएर मैले धारण गरेको चिजले मेरा सन्ततिलाई पनि त्यो चिज देखाउनुपर्छ भन्ने भान हुनुपर्छ। हस्, यति भन्दै आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो? यो कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे, राति पुनः प्रसारण बागमती टेलिभिजनबाट हुनेछ भने यो कार्यक्रम आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यति भन्दै यो कार्यक्रमबाट आजका अतिथि अम्बिका ढकाल, विशेष गरी आज लामा गुरुसहित म सागर भोलि बिहान भेट्ने वाचक साथ अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।